दुईटा कलाई नमान्दा डुब्नुभयो माधव नेपाल। यो शीर्षक फेरि एकपटक सुनौ। दुईटा कलाई नमान्दा डुब्नुभयो माधव नेपाल।
हो, यो शीर्षकमा राजनैतिक विश्लेषक गोविन्द थापाले एउटा विशेष लेख लेख्नु भएको छ। सो लेख यहाँ प्रस्तुत गरिँदैछ।
माधव कुमार नेपालले एउटा झुट छोप्न 100वटा झुट बोल्नुभयो। एउटा गल्ती ढाकछोप गर्न 100वटा गल्ती गर्नुभयो। आफ्नो राजनीतिक जीवनलाई झुट र गल्तीको भण्डार बनाउनुभयो। कमरेड माधवले गल्तीको अन्तिम अध्याय खोल्नुभयो फागुन 23 गते। सो दिन सर्वोच्च अदालतले नेकपाको एकीकरण कानुनी रूपमा बदर गरिदियो। एमाले र माओवादी पुनर्स्थापित भए। त्यसपछि कमरेड माधवले जे जे गल्ती गर्नुभयो त्यसले उहाँको राजनैतिक जीवन समाप्त पारिदिएको छ। नेपालमा समाप्त हुन लागेको नेता को हो भनेर सोध्यो भने जसले पनि जवाब दिन्छ माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड। विगतमा यो देशमा उहाँहरूको रजगज थियो। आज दुवैजनाको राजनीतिक जीवन लगभग समाप्त हुने अवस्थामा पुगेको छ। प्रचण्ड र माधव मध्ये को धेरै सङ्कटमा हुनुहुन्छ भनेर सोधियो भने जसले पनि भन्न सक्छ माधव कुमार नेपाल। उहाँ सङ्कटमा मात्र हुनुहुन्न, समाप्त हुने अवस्थामा हुनुहुन्छ। समाप्त हुने अवस्थामा कमरेड माधव किन पुग्नुभयो भन्ने बारेमा यहाँ केही तथ्यगत विश्लेषण गरिन्छ।
राजनैतिक विश्लेषक गोविन्द थापाले आफ्नो लेखमा त्यो महागल्ती उपशीर्षक दिँदै अगाडि लेख्नु भएको छ।
कमरेड माधवको राजनीति निरन्तर ओह्रालो लागिरहेको थियो। आफ्नै पार्टीको सरकार ढाल्न जे जे ताण्डव गर्नुभयो त्यसबाट उहाँको राजनीति भिरमा जाँदै थियो। तर फागुन 23 पछि चाहिँ उहाँको राजनीति समाप्त नै भएको छ। सर्वोच्चको फैसलापछि कमरेड माधवका सामु दुईवटा बाटो थियो। पुष्पकमल दाहाल प्रचण्डसँग माओवादीमै बस्ने एउटा बाटो, एमालेमा फर्कने अर्को बाटो। यी दुवै बाटो नछानी माधव नेपालले तेस्रो बाटो छान्नु भएको उल्लेख गोविन्द थापाले आफ्नो लेखमा गर्नुभएको छ। गोविन्द थापा अगाडि लेख्नुहुन्छ, त्यो बाटो सिधै भिरमा पुग्छ भन्ने आकलन गर्न सक्नु भएन। एमालेमा फर्कने, एमालेलाई समाप्त पारेर प्रचण्डकोमा अर्थात् माओवादी केन्द्रमा फर्कने बाटो रोज्नुभयो। प्रचण्डले पनि एमालेलाई सखा पारेर अर्थात् क्याप्चर गरेर माधवहरू फर्कने घोषणा गर्नुभयो। प्रचण्डको मोहजालमा माधव यसरी फस्नुभयो कि एमालेलाई समाप्त पार्ने कसम पेरिस डाँडामा खानुभयो। मोहजालमा अन्धो भएर एमालेलाई समाप्त पार्छु भन्नुभयो। माधवको त्यो महागल्ती थियो। त्यस्तो हरकत नगरी आफ्नो गल्ती स्वीकार गरेर इमान्दारीपूर्वक एमालेमा फर्कनु भएको थियो भने माधवले आफ्नो पुरानो हैसियत फिर्ता पाउनुहुन्थ्यो। राजनैतिक सम्भावनाको ठूलो समुद्रमा पौड्न पाउनुहुन्थ्यो। तर उहाँ कुवामा डुब्न पुग्नुभयो, कुवाको भ्यागुता बन्नुभयो। कुवाभित्र बसेर केपी ओली म जत्रो भएको छैन होला भन्दै भुँडी फुलाएर बस्नुपर्ने अवस्थामा पुग्नु भएको गोविन्द थापाले लेख्नु भएको छ।
गोविन्द थापाले माधव नेपालका पछिल्ला गतिविधिहरूको विश्लेषण गर्दै अन्तिम गल्ती उपशीर्षकमा यस्तो लेख्नु भएको छ।
कमरेड माधवले महागल्ती मात्र गर्नु भएन, अन्तिम गल्ती गर्नुभएको थियो। उहाँको राजनैतिक जीवन त्यही अन्तिम गल्तीले समाप्त गर्यो। उहाँको राजनैतिक विश्वसनीयता समाप्त भयो। माओवादीले समेत विश्वास गर्न नसक्ने अवस्थामा माधव पुग्नुभयो। माधवले अब ठुलो गल्ती गर्न सक्नुहुन्न, किनभने उहाँको ठुलो गल्ती गर्ने हैसियत नै रहेन। त्यसैले अहिले कमरेड माधव जे गरिरहनु भएको छ अन्तिम गल्तीको अध्यायमा हुनुहुन्छ। सर्वोच्चको फैसलापछि रामबहादुर थापा लगायतका नेताहरूले सांसद पद गए जाओस् तर केपी शर्मा ओलीकै नेतृत्वको पार्टीमा बस्छौं भन्नुभयो। माधवहरूले पनि त्यसै गरी माओवादीमै बस्छौं भन्नुभएको थियो भने इमान्दारी झल्कन्थ्यो। एमालेमा जाने, एमाले क्याप्चर गर्ने अनि फर्कने भन्ने कुरा माओवादीले पत्याएनन्। फैसला लगत्तै माओवादी छाडेर माधवहरूले नयाँ खाले ताण्डव थाल्नुभयो। त्यसपछि उहाँहरू न माओवादी रहनुभयो न एमाले बन्नुभयो। माधवमा प्रचण्डले समेत इमान देख्नु भएन, भर पर्नु भएन। त्यसपछि प्रचण्डले केही भाषणमा अरूको भर परेर नहुने रहेछ, आफ्नै मानिसमा भर पर्नुपर्ने रहेछ भन्नुभयो। पुराना माओवादी कार्यकर्ताहरूको भेला राखेर उहाँले त्यस्तो भाषण बारम्बार गर्नुभयो। उहाँको भाषणको अर्थ हो माधवहरूको भर पर्न सकिएन, तैपनि प्रचण्डकै पछि लागेर बस्नु भएको छ। माधवहरूको प्रचण्डसँगको साथ पनि छुटेको र एमाले भत्काउन पनि नसक्नु भएको ठहर गर्दै गोविन्द थापा अगाडि लेख्नुहुन्छ, बरु एमाले नै माधवहरूको गुट भत्काइदियो, कारवाही गरिदियो। पार्टी भत्काउँछु भन्दै कोही आउँछ भने सहेर कोही बस्दैन, उसलाई यथोचित कारवाही गर्छ। कमरेड माधवले गर्नुभएको राजनीतिक अपराध पार्टीबाटै निष्कासित गर्नुपर्ने खालको थियो, तर एमाले निलम्बित मात्र गरेको छ। एमालेका निलम्बित नेता माधव कुमार नेपालमा केन्द्रित रहेर राजनीतिक विश्लेषक गोविन्द थापाले लेख्नु भएको लेखको अर्को उपशीर्षक छ अहंकार, भ्रम, इगो र ईर्ष्या। कमरेड माधवलाई अहंकार, भ्रम, इगो र ईर्ष्याले समाप्त बनायो। म लामो समय पार्टीको सर्वेसर्वा बनेर नेतृत्वमा बसेको नेता हो, त्यसैले पार्टीको अध्यक्ष जो बने पनि मैले भनेअनुसार चल्नुपर्छ, मैले भनेको मान्नुपर्छ, मैले लाए हराएको मात्र गर्नुपर्छ भन्ने अहंकार देखाउनुभयो। उहाँले पार्टी अध्यक्ष पदमा केपी शर्मा ओलीसँग चुनाव हार्नुभयो। थोरै भोटले मात्र हारेको हुँ, त्यसैले अध्यक्ष भन्दा म कम होइन भन्ने ठानेर व्यवहार गर्दै आउनुभयो। महाधिवेशनले निर्वाचित गरेको अध्यक्षलाई उहाँले कहिले मान्नु भएन, गन्दै गर्नु भएन। यो कारण कमरेड माधव डुब्न थाल्नुभयो। जनताको मन जित्नुपर्छ भन्ने कमरेड माधवलाई कहिले लागेन। जनता भेडा बाख्रा हुन्, आफ्नो अनुहार देखेपछि भोट दिन्छन् भन्ने भ्रममा कमरेड माधव पर्नु भएको उल्लेख गोविन्द थापाले आफ्नो लेखमा गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, माधवकै कारण एमाले लगभग समाप्त हुने अवस्थामा पुग्यो। चुनावमा एमाले तेस्रो मात्र भएन, अति थोरै सिटमा सीमित भयो। कार्यकर्ताको मन जित्नेतिर पनि उहाँ लाग्नु भएन। कार्यकर्ता भनेका भेडा बाख्रा हुन्, एमालेमा यतिका वर्ष राई दाई गरेको मलाई जसरी पनि मान्छन्, नमानी सुखै छैन भन्ने भ्रममा पर्नुभयो। केही सीमित नेतालाई वरिपरि राखेपछि सारा कार्यकर्ता आफ्ना हुन्छन् भन्ने उहाँलाई लाग्यो। त्यसैले उहाँ सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरोतिरको टाउको गर्नुहुन्छ। फलानु कमिटीमा मेरा यति मानिस छन्, ढिस्काना कमिटीमा उति मानिस छन् भनेर आत्मरति गरिरहनुभयो। तर कार्यकर्ता जति केपी ओलीको नेतृत्वमा गोलबन्द भइसकेका छन् भन्ने बुझ्नु भएन। साँच्चै भन्ने हो भने दुईवटा कलाई नमान्दा कमरेड माधव डुब्नुभयो। एउटा क भनेको कार्यकर्ता, अर्को क भनेको केपी ओली। राजनैतिक विश्लेषक गोविन्द थापाले लेख्नु भएको यो तीन वाक्य फेरि सुनौ। साँच्चै भन्ने हो भने दुईवटा कलाई नमान्दा कमरेड माधव डुब्नुभयो। एउटा क भनेको कार्यकर्ता, अर्को क भनेको केपी ओली। समय र नयाँ युगले नयाँ नेता मागेको थियो। समयले क्षमतावान, विकासप्रेमी र जुझारु नेता मागेको थियो। देशले अभिभावक मागेको थियो। जनताले विकास र समृद्धि मागेका थिए। यी सबै गुण, विशेषता र क्षमता केपी ओलीमा देखियो। केपी ओलीसँगको रिस, डाहा र ईर्ष्याका कारण माधव डुब्नुभयो।
केपी ओलीलाई जनताले बा भनेकोमा आपत्ति जनाउनु ईर्ष्या र कुण्ठा मात्र थियो। कमरेड माधवमा ईर्ष्या र कुण्ठा कति छ भन्ने उहाँले बोल्दै नबोलेका वाक्यले समेत खुलस्त पार्छ। लेखमा गोविन्द थापाले प्रश्न गर्नुभएको छ, माधवले अहिलेसम्म सुखी नेपाली समृद्ध नेपाल भन्ने वाक्य बोल्नु भएको कसैले सुन्नु भएको छ? केपी ओलीसँगको रिस डाहका कारण विकास र समृद्धि वाक्य समेत उच्चारण नगर्ने हदसम्मको कुण्ठा, रिस, डाहा र अहंकार देखाउने नेताको राजनीतिक अवसान हुने नै भयो। एमाले र माओवादी पुनर्स्थापित हुनासाथ कमरेड माधवले महागल्ती नगर्नु भएको भए आज उहाँ एमाले जस्तो महान पार्टीको सम्मानित नेता बन्नुहुन्थ्यो। फागुन 23 अगाडिका सबै कर्तुत बिर्सिएर व्यवहार गर्न एमालेका अध्यक्ष, नेता, कार्यकर्ताहरू बाध्य हुनुपर्थ्यो। तर फागुन 23 गते अगाडिको गल्तीलाई सच्याउनु त कता हो कता, त्यसलाई निरन्तरता दिने गल्ती माधवले गर्नुभयो। फागुन 23 गतेपछि प्रचण्डसँग सम्बन्ध विच्छेदको घोषणा गर्नुपर्थ्यो। त्यसो नगरेर एमालेसँग चाहिँ सम्बन्ध विच्छेदको घोषणा गर्नुभयो। एमालेलाई कब्जा गरेर अथवा भत्काएर प्रचण्डकोमा फर्कन्छु भन्नुको अर्थ एमालेसँग सम्बन्ध विच्छेद गर्नु नै हो भन्ने ठहर गोविन्द थापाले दुईवटा कलाई नमान्दा डुब्नुभयो माधव नेपाल शीर्षकको लेखमा उल्लेख गर्नुभएको छ। कमरेड माधवसँग अझै पनि दुईवटा बाटो छ। पहिलो हो माओवादी बन्ने, दोस्रो हो एमाले बन्ने। बाहिर बाहिर एमाले बन्ने, भित्र चाहिँ घोर माओवादी बन्ने दुष्कर्म माधवले गर्न हुन्न। उहाँले कि एमाले बन्नुपर्छ कि माओवादी बन्नुपर्छ। तेस्रो बाटो भनेको आफ्नै पार्टी खोल्ने हो। आफ्नै पार्टी खोल्न माधवहरूसँग सबै चिज छ, तर एउटा चिज छैन, त्यो चिज हो कार्यकर्ता। एकपटक सुनौ, आफ्नै पार्टी खोल्न माधवहरूसँग सबै चिज छ, तर एउटा चिज छैन, त्यो चिज हो कार्यकर्ता। कार्यकर्ता बिनाको पार्टी नेपालमा धेरै छन्, त्यसमध्येको एउटा पार्टी कमरेड माधवले खोल्न नपाउने भन्ने हुँदैन। त्यसरी पार्टी खोले पनि जाने गन्तव्य चाहिँ माओवादीमै हो। प्रचण्डले त्यति विशाल एमालेलाई त गन्नु भएन, सर्लक्कै निल्न खोज्नुभयो भने माधव नेपालको सानो जत्थालाई कसो गर्नुहोला भन्ने प्रश्न गोविन्द थापाले आफ्नो लेखमा गर्नुभएको छ। माओवादीमा पस्दा कमरेड माधवले पद त ठुलै पाउनुहोला, तर हैसियत चाहिँ जिल्ला कमिटी सदस्य जति पनि हुने छैन। माधवकै हैसियत त्यस्तो हुनेवाला छ भने उहाँको पछाडि लागेर प्रचण्डको पार्टीमा जानेहरूको हालत के होला? यो प्रश्नको जवाफ माधवको पछाडि लागेकाहरूले खोज्न ढिला हुन लाग्यो। गोविन्द थापा अगाडि लेख्नुहुन्छ, कमरेड माधव आफू पनि डुब्नुभयो, आफ्नो पछाडि लागेकाहरूलाई पनि डुबाउनुभयो। अब उहाँले प्रचण्डको मोहजालबाट मुक्त हुनुपर्छ। प्रचण्डले आँखामा लगाइदिएको पट्टी खोल्नुपर्छ। लेखको अन्त्यमा गोविन्द थापाले निष्कर्ष वाक्य यस्तो लेख्नु भएको छ, एमालेलाई भत्काएर लथालिङ्ग पारेर त्यो पार्टी प्रचण्डको पाउमा चढाउँछु भन्ने सपनाबाट कमरेड माधव बिउजनै पर्छ।